आज चाहिँ हामीसँग छिरिङ छ। छिरिङ चाहिँ अहिलेको दामी ऱ्यापर हो होइन, अहिलेको दामी ऱ्यापर हो। अहिले चाहिँ हाम्रो लोकालिटीमा दामी चलिरहेछ छिरिङ, पछि नेपाल चल्छ होइन। अनि उहाँ उसको फुल नेम छिरिङ तामाङ हो। अनि अहिले चाहिँ उसले आफ्नो स्टेज नेम एक्स ब्ल्याङ्क राखेको छ। हामी आज छिरिङसँग छौँ। ल, welcome to Gosala podcast Chhiring.
Thank you दाइ। सर्वप्रथम सुरुमा दाइलाई।
के गर्दैछौ आजकल?
आजकल दाइ त्यही हो, बसो खायो यसो अनि काम गरो, ऱ्याप स्याप लेखो, अनि काम हुँदैछ झुम्का साइफर।
यस, झुम्का साइफर हुँदैछ।
त्यही झुम्का साइफरमा यसो हल्का त्यही गरिँदैछ त्यही।
आज पनि हामी त्यहीसँग त्यसैलाई बेस बनाएर आज हामी यो पोडकास्ट खिच्दैछौँ होइन त, झुम्का साइफरलाई नै बेस बनाएर।
हजुर दाइ।
कति वर्ष पुग्यो छिरिङ?
म अहिले दाइ 20।
20 हान्यो है।
20 हाने दाइ।
को को हुनुहुन्छ घरमा?
घरमा बाबा त विदेशमा हुनुहुन्छ, बाबा दाइ विदेशमा, मम्मी अनि बहिनी।
टोटल 5जना हो?
भाउजू। अनि 5जना, 3, हामी अहिले 4जना, 5 6जना।
टोटल 6जना हो।
हजुर।
स्कुलिङ कहाँबाट गर्यो, पढाइ कहाँबाट सक्यो?
पढाइ चाहिँ दाइ फर्स्ट म चाहिँ पहिला उता मोरङ बस्थेँ दाइ, लक्ष्मीमार्ग, अनि त्यहाँबाट चाहिँ सरेर यता झुम्का आएको थियौँ डाँडा, अनि त्यहाँ डाँडाबाट पनि झुम्कामा पनि यसो उठीबास लगाइदियो।
केले उठी भएस लगाइदियो?
दाइ त्यो उयो सुकुम्बासीमा बस्थ्यौँ दाइ डाँडामा पर्थ्यो।
सुकुम्बासी भन्नाले यतापट्टि झुम्काको सुकुम्बासी बस्तीतिर नगर छेउमा बस्थ्यौ?
हजुर दाइ, त्यो नहर छेउ दाइ। अनि त्यहाँबाट चाहिँ उठाइदिए पछाडि अहिले यता यहाँ हाम्रो टिकुलिया टोल भन्ने ठाउँमा त्यहीँ बसोबास छ दाइ अहिले।
त्यहीँ बसोबास चलिरहेछ है।
हजुर दाइ।
ऱ्याप तिमीले लेख्न थालेको कति भएको थियो? हान्न थालेको न लेख्न थालेको?
लेख्न थालेको दाइ त्यस्तै 3-4 वर्ष त्यस्तै भयो दाइ, 4 वर्षसम्म त्यस्तै भयो।
4 वर्ष जति भयो है।
हजुर दाइ।
लाइफमा फर्स्ट टाइम त्यस्तो के इन्सिडेन्ट भएर तिमीले ऱ्याप लेख्छौ होइन, म अब ऱ्यापै हान्छु, ऱ्याप गर्छु, अथवा तिमीलाई त्यो कहाँबाट त्यो एउटा सेन्स चलो, कहाँबाट चाहिँ तिमीलाई त्यो फिल भयो कि होइन अब I have to rap now भनेर कुन फेजदेखि चाहिँ फिल आयो तिमीलाई?
म दाइ पहिला अब गर्नु त गर्थेँ दाइ ऱ्याप, यसो अब हानिन्थ्यो लेखिन्थ्यो दाइ होइन। अब ऱ्याप बाहेक अब त्यस्तो गर्न पनि आउँदैन क्या दाइ, त्यस्तो छैन नि त। अब त्यस्तो अब कि विदेशै जानु पर्यो दाइ कमाउनलाई जानु पर्ला कि के थाहा, अब बाध्यताले कहाँसम्म पुऱ्याउँछ दाइ। तर अहिले चाहिँ ऱ्यापै गर्ने हो मरुन्जेलसम्म। तर अनि त्यसरी नै अब दाइ ऱ्याप अब लेख्न मन छ, अब त्यो लाइफै जस्तो भइसक्यो दाइ, म्युजिकै अब लाइफ अब समर्पणै गर्दै जस्तो भइसक्यो दाइ। त्यही हो दाइ, ऱ्याप भएन भने कि मरिन्छ कि त्यस्तै हो दाइ, डेड पनि हुन सकिन्छ। त्यही हो अब यसमा त्यही हो, ऱ्याप हान्ने हो गर्ने हो, उदाउन खोज्ने मान्छे।
कहिलेदेखि सुरु चाहिँ कति बेलादेखि गऱ्यौ? कुन फेजमा चाहिँ लाग्यो कि तिमीलाई, कुन बेलामा चाहिँ लाग्यो कि तिमीलाई जस्तै होइन तिम्रो फर्स्ट गीत कुन थियो, फर्स्टचोटि तिमीले कपीमा उतारेको?
फर्स्टचोटि उतारेको दाइ, या फर्स्टचोटि लेखेको मेरो गाना त्यो कुन थियो दाइ, त्यही म तिम्रो बुढाकै त्यो अगाडिको ठ्याक्क हुक लेखेको थिएँ होला होइन दाइ।
त्यो म तिम्रो बुढा गीतदेखि पछाडि नै तिमीले सुरु गरिसकेको थियौ नि त काम त होइन त? नभए कसरी तिमीलाई रबिनले मसँग इन्ट्रोड्युस गरायो त, राई ऱ्याप हान्छ दाइ भनेर कसरी इन्ट्रोड्युस गरायो त होइन? त्योभन्दा अगाडि नै तिमीले सुरु गरिसकेको थियौ।
लेख्नु गर्नु त गरिसकेको छु दाइ अगाडि नै।
अरूले चाहिँ अब प्रायः अरू ऱ्यापर्सहरूले चाहिँ के गर्छन् भने नि, जस्तै अब तिम्रो यसको बिसमा भएको 20 एज ग्रुपको केटाहरूले चाहिँ के गर्छन् भने जस्तै ऱ्याप लेख्छन् होइन, लड्कीहरूको बारेमा, चुरोटको बारेमा, गाँजाको बारेमा, विडको बारेमा होइन, के को बारेमा छ अब यताउति।
हजुर दाइ। हजुर दाइ।
तर तिम्रो चाहिँ रियल हुन्छ क्या, तिम्रो स्ट्रगल हुन्छ क्या, लाइफमा जे भएको त्यही लेख्छौ तिमीले चाहिँ होइन।
हजुर हजुर दाइ।
यो एजमा त्यो खालको लेखाइ, त्यो खालको एउटा त्यो म्याच्युरिटी कसरी आयो?
हजुर दाइ, भोगेरै घरको अवस्थाहरू हेरेर दाइ, अब थिएन नि दाइ, आएको जिरोबाटै हो दाइ, छैन अहिलेसम्म पनि भएको। दाइ र बाउ दिनरात मिहिनेत गरिरहेछ, स्ट्रगल गरिरहेछ। बाउ र दाइ पनि विदेशमै हुनुहुन्छ। अब विदेशमा हुने बित्तिकै कमाइ नै हुन्छ जस्तो त हुँदैन नि त दाइ, विदेश भन्ने अर्काको देशमा।
दाइको नाम पनि भनिदेऊ, बाबाको नाम पनि भनिदेऊ न।
दाइको नाम, बाउको नाम राजकुमार तामाङ, बाबाको चाहिँ दाइको चाहिँ हरि तामाङ। अब दुईजना गरिराख्नु भएको छ, तर फेरि काम चाहिँ अब छैन त्यस्तो दाइ, लगेर दाइ सप्लाई कम्पनीमा हालिदिरहेको दाइ कमाइ।
खुसी लाग्छ होला नि आज तिमीलाई देखेर, आज यो अब युट्युबमा देख्दाखेरि ल मेरो छोरोले गरिरहेछ, प्रगति गरिरहेछ भने के केही भन्थ्यौ बाउलाई र दाइलाई?
बाउले दाइ गर्छ छोरोले एक दिन बन्नेछ, बनेर देखाउँछ, ऱ्यापबाटै केही गरेर देखाउँछ भन्ने दाइ।
भन्न मन छ त्यही हो।
तिमीले सम्झी पनि मिस पनि गरिरहेको छौ
मिस त धेरै दाइ।
है, बुझिरहेको छौ, दुःख बुझिदिन्छौ तिमीले जे होस् होइन।
बुझ
अनि हामी ब्याक टु the question, कसरी चाहिँ तिमीले, अनि म के भन्दै थिएँ अघि तिमीलाई, मैले क्वेसन के थियो मेरो, मैले बिर्सेँ। तिम्रो त्यो शब्दमा म डुबेँ क्या, त्यहाँ उतातिर गएँ म, अलिकति फ्यामिलीतिर गएँ,
ऱ्यापको खै के छ।
कपीमा उतारेको त्यो उता रबिन पछि भेट भयो होइन, रबिनसँग भेट भएपछि लाइन गयो हाम्रो, रबिनसँग भेट भइसकेपछि चाहिँ अनि पछि तिमीले त्यसपछि तिमीलाई कहाँबाट मोटिभेटेड फिल भयो? अब अहिलेसम्म इन्कम केही पनि भएको छैन ऱ्यापबाट होइन, to be honest income zero छ।
छैन दाइ, income zero दाइ।
इन्कम जिरो हुँदाहुँदै पनि होइन म गर्छु यार, यही गर्छु चाहिँ कसरी, केले मोटिभेट फिल गराउँछ भाइ, कसरी काम गर्छौ तिमी, केले मोटिभेट फिल गराउँछ?
मोटिभेटले दाइ आफूले अब साथीभाइहरू छन् जे होस् गरिदिने, जे होस् बुझिदिने, हान खतरा छ राम्रो छ भन्छ केटाहरूले पनि, जे होस् म नि गर्न सक्छु नि त होला है भनेर चाहिँ गरिरहेको छु दाइ। अहिलेसम्म गर्न सक्छु, गरेर देखाउने पनि छु दाइ, बिस्तारै गर्नेछु।
मेन सोर्स अफ मोटिभेसन केटाहरू नै हो।
केटाहरू अब जस घरमा पनि अलिअलि चाहिँ गर्छ भने चाहिँ गर खालको पनि छ क्या। बाबाले चाहिँ के मन छ तँलाई, गर्नु मन छ भने गर है भन्नुहुन्छ बाउले।
गर्नु भने गरे भन्नुहुन्छ,
गरे भन्नुहुन्छ, तँलाई जे मन छ गर भन्नुहुन्छ। म चाहिँ जे होस् अझै पनि दाइ गरिदिइ नै हाल्छु, तर बाउलाई अलिक भन्न सक्दिनँ कि अब अझैसम्म अब केही कमाएर दिएको छैन, केही गरिसकेको छैन नि त दाइ। अनि त्यही भएर म ऱ्यापै गर्छु है बाबा, यही गरिरहेको छु म भनेर अझैसम्म मैले खुलेर भन्न सकेको छुइनँ क्या।
तर गर्छु एक दिन होइन।
गर्छु दाइ, तर गर्ने चाहिँ गरि नै राख्ने हो दाइ।
घरमा जेठो दाइ भइसकेपछि छिरिङ होइन, अलिकति प्रेसर कम हुन्छ हो, फ्रिडम हुन्छ अलिकति, त कान्छोले जे गर्दैछ गर, तेरो टाइम छ अहिले गर भने जस्तो हो।
हजुर दाइ, त्यो त हुन्छ दाइ, अलिकति जे होस् टाइम। हजुर दाइ, जस टाइम छ है गर भनौँ अब दाइ हुन्छ, जे होस् अलिकति सुरुमा पर्ने जे होस् सुरुको खम्बा दाइ हो क्या। अनि त्यसपछि अर्को पछाडिको चाहिँ अब त्यो कान्छो हुँदो रहेछ। सुरुमा सब भार चाहिँ अलिक दाइलाई नै थुप्रिन्छ, जे होस् बाउपछिको दाइलाई थुप्रिन्छ।
दाइको पनि धेरै इम्पोर्टेन्ट रोल छ तिम्रो लाइफमा भनेपछि होइन
धेरै दाइ, दाइ जे होस् मेरो लागि फ्रेन्ड चाहिँ जस्तो छ क्या दाइ। अब त्यस्तो अब ल भनेर अरूको जस्तो चाहिँ अब थर्काउने ए त अन्डर सन्डर छैन दाइ, फ्रिडम खालको दाइ।
है। दामी चिज त्यही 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 नै होला तिम्रो मोटिभेसन मलाई जस्तो लाग्छ यार, किनभने है
हजुर फ्यामिली पनि, फ्यामिली त मेन त दाइ फ्यामिली नै आइहाल्छ दाइ। के भन्छ
बिचमा मलाई रबिनहरूले भाइहरूले सबैजनाले भने बिचमा अलिकति तिमी बिरामी पनि भयो होइन,
हजुर दाइ,
त्यो चिजबाट पनि ओभरकम भयो तिमी। त्यति बेला अलिकति तिमी लो फेजमा पनि गएको थियौ जस्तो लाग्यो मलाई है,
धेरै दाइ। खै त्यही अब जे होस् त्यही अब चलिरहेको छ लाइफमा, त्यही छ नि त दाइ। अब जे होस् छैन डोसो छैन, कहिलेकाहीँ यसो गोजी टकटक 10 रुपियाँ पनि निक्लिँदैन दाइ, नो मनी न के होइन दाइ। अब घरमा पनि कति माग्ने, यत्रो भइसकिसक्यो, अब घरको यसो यस्तो परिस्थिति हेर्नुपर्दा छैन केही। अब त्यसै लिरिक्सहरू पनि त्यस्तै जाने क्या दाइ, डिप मात्रै लेख्दाखेरि पनि लेखाइ पनि त्यही। अनि भित्र माइन्ड मेरो खै के भित्रै त्यो भइसकेको रहेछ, पसिसकेको रहेछ दुःख र के नेगेटिभिटी मात्रै क्या दाइ। अनि दाइ एक महिना जति साइको भयो दाइ, साइकै जस्तो कता कता गइयो दाइ, यताउता धेरै, त्यतिखेर पनि पैसा लास्ट खर्च हो दाइ। यता हस्पिटल सस्पिटल पनि धाइयो दाइ, डिप्रेसन मेन्टलै जस्तो भएको थियो।
डिप्रेसन जस्तै भएको थियो तिमीलाई है। अहिले ठिक छ नि,
अहिले त दाइ ठिक छ दाइ, अहिले जे होस् सम्हालिरहेको छु आफूलाई, जे होस् त्यस्तो नहौँ राम्रो।
दामी भइरहेछ होइन। त्यो देखो तिम्रो लाइफ यस्तो गइरहेको थियो भने अब म झुम्का साइफरमा जोड्छु ल, हामीले झुम्का साइफर स्टार्ट गऱ्यौँ होइन, झुम्का साइफर स्टार्ट गऱ्यौँ, अब यस्तो गइरहेको थियो भने अब यस्तो भयो क्या तिम्रो होइन, अब यसरी जानु पऱ्यो क्या है।
हजुर दाइ, हजुर हजुर
मैले भन्न खोजेको बुझ्यौ नि होइन। अब तिमीले भन्यौ नि अघि केही भइरहेको छैन लाइफमा, केही नै भएको थिएन दाइ, अनि गीतै भइरहेको थियो भनेर भन्यो, अब केही भयो नि त।
हजुर
अब अहिले हामी पोडकास्ट खिच्दैछौँ होइन, भोलिको दिनमा तिम्रो अब म्युजिक भिडियो आउनेवाला छ होइन, झुम्का साइफर आइरहेछ, तिम्रो सोलो पनि आउनेवाला छ होइन, धेरै चिज पेन्डिङ छ, अब बबाल चिजहरू हुँदैछ नि त।
केही भयो दाइ। हजुर दाइ, हजुर दाइ, हुँदैछ दाइ।
कस्तो फिल लाग्छ भाइ, के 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 फिल आउँछ यो चिजहरू सबै त भइरहँदाखेरि? अब पहिलादेखि 4-5 वर्ष भयो, पेसेन्स चाहिँदो रहेछ जस्तो लाग्छ तिमीलाई यो चिजहरू हुनलाई?
पेसेन्स दाइ चाहिन्छ नि दाइ, धैर्यता त मेन दाइ राख्नुपर्छ, हुन्छ एक दिन। तर अब गरिँदैछ दाइ। अब जे होस् पहिला अब त्यस्तो त्यो त अगाडि त त्यस्तो त्यत्तिकै अब केही गरेको थिएन, त्यत्तिकै लेखेको मात्रै, कामसाम केही थिएन दाइ, त्यसैले फक भयो होला। अब बिस्तारै गर्दैछ, दाइहरू भेट हुनुभयो, अब सँगै भइरहेछ, साथ भइरहेछ। जे होस् रेगुलर यस्तो कामहरूमा गइरहेको भने चाहिँ अझै हौसलाहरू जस बन्छ नि त दाइ गरेर।
हामीले झुम्का साइफर स्टार्ट गरिरहेछौँ, झुम्का साइफर के हो एकचोटि अडियन्सलाई बुझाइ पनि देऊ न।
झुम्का साइफर यो हाम्रो चाहिँ सबजना अब रिप्रेजेन्टिङ सुरुमा त गरेको झुम्कालाई, झुम्काबाट छ है यस युनिटी दामी ऱ्यापर्सहरू छ, टन्न केटाहरू छ, हान्ने दामी दामी छ, सिन छ झुम्कामा ग्रो भइरहेको छ।
जस मान्छेले चाहिँ अहिले झुम्का चिन्दैन पनि क्या दाइ, अब कि इटेरी भन्नुपर्छ कि इनरुवा, बिचमा गायब छ, गायब छ, झुम्का गायब छ, कहाँ छ कहाँ इनरुवा,
हो, बिचमा गायब छ, यत्रो यत्रो चिज भइरहेछ, बिचमा बिचमा गायब छ। एकैचोटि इटहरीबाट झुम्का, इटहरीबाट एकैचोटि इनरुवा पुग्छु जस्तो लाग्छ, तर इटहरी इनरुवाको बिचमा ठुलो खेल हुँदैछ अहिले होइन, ठुलो खेल भइरहेछ।
ठुलो खेल भइरहेछ त्यहाँ।
जसले अब पहिला चाहिँ अब झुम्का भनेर चिनिन्छ मान्छेलाई, इनरुवा के हो कि अब चाहिँ झुम्का चिनिन्छ। इनरुवा पनि चिन्नुपर्छ, बाटो एउटै हो, तर अब बिचमा गायब हुँदैन, बिस्तारै पलाउँदैछ, मुना पलाउँदैछ भाइ, त्यो हामीले नै गर्नुपर्छ। अनि तिमीलाई अब हामीले हाम्रो टिमले नै, हाम्रो कोसला प्रोडक्सनले, कोसला पिक्चर्सले सबभन्दा सुरुमा चिनेको त तिमीलाई हो एज अ ऱ्यापर होइन। अनि एउटा अब तिमीले नै अब सबै केटाहरूलाई भेला पारेर अब एउटा लिडर जस्तो भएर ऱ्यापर्सहरूको चाहिँ जस्तो अब लिडिङ, त्यो लिडरसिप नै गरिरहेको छौ तिमीले, त्यो क्वालिटी तिमीमा छ पनि होइन। त्यो हुँदाखेरि केटाहरूले रेस्पेक्ट गरिरहेछन्,
रेस्पेक्ट दाइ गरिरहेछ। अब रेस्पेक्ट भन्दा पनि हामीमा चाहिँ सबको एउटै छ क्या दाइ। हाम्रो जे होस् उयो हुने मतलब हाम्रो त्यो उयो भित्र भइरहेको जे होस् त्यस्तो कोही पनि छैन, त्यो माथिको तलको सब उस्तै खालको छ क्या दाइ। हाम्रो त्यो कोही पनि खतरा या यताउता भन्ने खालको छैन, घमण्डहरू छैन, जे होस् दामी छ। त्यसैले एउटालाई केही भनिहाल्यो भने पनि उनीहरू मनमा लिँदैन, इख राख्दैन, अनि त्यस्तै छ। लिडिङ भयो, एकअर्काले सपोर्ट गरिरहेको छ, त्यस्तो केही छैन दाइ। हाम्रो लिडिङ गरिरहेको छ, दामी भइरहेछ दाइ।
कहाँसम्म पुग्छ जस्तो लाग्छ भाइ हाम्रो जर्नी?
हाम्रो जर्नी पुग्नु त पर्ने, जे होस् मेहनत अनुसारले चाहिँ पुग्नु पर्ने हो दाइ। मेहनत दामी गरिरहेछ, सबजना खटिरहेछ, दिनरात खटिरहेछ, गरिरहेछ, त्यसको हिसाबले चाहिँ पुग्नु पर्ने हो। अब हेरौँ वाट गडले के कुन गेम खेलिरहेछ हाम्रो।
अलिकति anxiety killing me day by day थोरै सुनाइदेऊ न, शब्दसँगै मजाले बिस्तारै।
एन्जाइटी किलिङ मी दाइ, यो चाहिँ लेखेको थिएँ मैले भर्खर, मतलब लेखेको पुरानै हो, ठिक्क भर्खर लेखेको थिएँ। त्यो चाहिँ एन्जाइटीले फक हान्दाखेरि दाइ लेखेको थिएँ। त्यो चाहिँ anxiety killing me day by day, चोट कति छ मिल्ने भए देखाउँथे, परिवर्तन भए म लेखाइले, सोचे पर सक्दैनौ नि भेटाउने। Anxiety killing me day by day, चोट कति छ मिल्ने भए देखाउँथे, परिवर्तन भए म लेखाइले, सोचे पर सक्दैनौ नि भेटाउने। I have many thoughts, आउँछ सोचहरू थाउजन्ड्स, म मानिस हो कि राक्षस, नराम्रो सोच किन आउँछेस्, स्ट्रिटमा जान्छु भेट्न स्ट्रेसलाई, दिमागमा गइरहेको छ लेन्सलाइट, दुःख बुझ्ने चाहिएको छ के काम मलाई एडभाइस, लाइफले दिइरहेको छ टास्क, ऐठन हुन्छ रात परेपछि सुत्न साथ, प्रेजेन्ट खेरो किन फाल्नु सम्झिएर पास्ट, धेरै सोची बस्छु मेरो समयको नाश, सपनाको मर्डर हान्छ कमाउनलाई क्यास, पहिला सजिलो थियो बाउलाई भन्दै चाहियो this that, धेरै सताएको छु आमा बाउलाई, यो मेरो कर्मको फल हो tit for tat, sorry mom sorry dad. Anxiety killing me day by day, चोट कति छ मिल्ने भए देखाउँथे, परिवर्तन भए म लेखाइले, सोचे पर सक्दैनौ नि भेटाउने। यस्तै यस्तै छ दाइ।
दामी यार, कस्तो यो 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 खालको चिजहरू त भोगाइले मात्रै आउने हो नि त यार होइन। तिमीले जे भोगिरहेको छौ त्यही नै उतारिरहेको छौ नि त होइन। अनि यो चिजहरू नभोगेको भए, अलिकति प्रिभिलेज भएको भए होइन, प्रिभिलेज भएको भए अरू अरू कुराहरूमा, धेरै कुराहरूमा यो चिज आउँछ जस्तो लाग्थ्यो तिमीलाई?
हुँदैन दाइ, त्यस हिपहप भनेको त्यस्तो ऱ्यापमा चाहिँ दाइ अब
ऱ्यापले दुःख खोज्छ होइन।
दुःख खोज्छ दाइ, दुःख जे होस् दुःख खोज्छ, जेमा भइरहेछ चलिरहेछ त्यो लेखिँदो रहेछ दाइ। अब दिमागमा जे चल्यो त्यही त निस्किने हो नि दाइ, उता उत्रिने हो त। फिल्डमा सोचे जे सोचेको छ त्यही निक्लिने हो, त्यही हो। अनि त्यही सोचेँ अब लाइफको बारेमा यस्तो केही चलिरहेको छैन दाइ, अनि त्यस्तै त्यस्तै लेख्यो, दिमागमा जे छ त्यही लेख्यो।
झुम्का साइफर हाम्रो आउँदैछ, झुम्का साइफर होइन, झुम्का साइफर आउँदैछ, बबाल तरिकाले आउँदैछ, हाम्रो कामहरू भट्टाभट भइरहेछ होइन, दामी चिज गरिरहेको छौँ, सबैलाई समेटेर लिएर गइरहेको छौँ, बवाल हुनेवाला छ होइन।
आउँदैछ दाइ झुम्का बबाल तरिकाले। हजुर दाइ, बबाल हुन्छ।
त्यसैको सिलसिलामा आज हामी पोडकास्ट खिचिरहेको छौँ होइन। अनि लास्टमा जाँदा जाँदै के भन्न चाहन्छु भाइ, तपाईँ तिमीलाई माया गर्ने मान्छेलाई, तिम्रो साथीभाइलाई, तिम्रो मन पराउने मान्छेलाई, तिम्रो एक एक सेयर गरिदिने मान्छेहरूलाई के भन्न चाहन्छौ?
सबैलाई चाहिँ सुरुमा मनदेखि नै माया छ होइन। अब यसरी नै साथ सपोर्ट गरिदिइराख्नु होला। अब गरिँदैछ बिस्तारै, हुँदैछ रेकर्डिङ सेकर्डिङ अब गर्ने बिस्तारै।
झुम्का साइफर भइरहेछ, झुम्का साइफर भइरहेछ मेन कुरा त होइन, त्यसैलाई बबाल अगाडि लिएर जाने हो।
हजुर दाइ।
अनि यति भन्दै हामी यसलाई स्विट एन्ड सर्ट बनाउन खोजिरहेको हामीले पनि होइन, धेरै बोरिङ पनि नहोस् भनेर। यहाँसम्म हेरिदिनु भयो भने thank you so much, यहाँसम्म छिरिङलाई हेरिदिनु भयो होइन, हाम्रो पोडकास्ट।
पडकास्टलाई हेरिदिनु भयो, सब्सक्राइब गरिदिनु होला। एउटा सब्सक्राइबले हामीलाई धेरै हेल्प हुनेवाला छ। अनि यहाँसम्म पुगिदिनु भयो भने यहाँसम्म पुग्ने तिम्रो साथीभाइहरूलाई के भन्नु, लास्ट म्यासेज देऊ। यहाँसम्म हेरिदिने दाई, दिदी, बुवा, अङ्कल, तिम्रो ड्याडी, तिम्रो दाई होइन, तिम्रो साथीभाइ, इष्टमित्र सबैलाई एउटा दामी म्यासेज देऊ।
दामी जस माया देखाइदिइराख्नु, यसरी नै माया देखाइदिइराख्नु, मनदेखि नै गर्ने हो, गरिन्छ, गरेर देखाइन्छ बिस्तारै।
टाइम लाग्छ अलिकति।
टाइम लाग्छ, गरिरहेको छौँ। यसो अब चाहिँ अब कसैलाई अब मनदेखि नै चाहनुहुन्छ भने फन्डिङ यताउता गर्न मन छ भने कसैले गरिदिनु होला होइन। अब त्यही हो, अब मन छ भने अब कति सक्नुहुन्छ त्यति नै हो। हाम्रो चाहिँ त्यो खुलेको पनि छ।
कौशला पिक्चर्सको, कौशला प्रोडक्सनको थ्रुबाट हामीले काम गरिरहेको छौँ। हामीलाई फन्डिङको पनि जरुरत भएर यो कुराहरू एप्लाई गरे हामीले अहिले होइन। यहाँसम्म हेरिदिनु भयो, thank you so much. अनि यहाँसम्म आइदिनु भयो, thank you so much. हाम्रो कौशला पोडकास्टको पनि अब एपिसोड बटाबट बटाबट आउँदै जान्छ। बिचमा अलिकति काम व्यस्तताले गर्दाखेरि हामीले कन्टिन्यू गर्न नपाएको थियौँ। अब अलिकति अहिले हाम्रो यो सेटअप अलिकति तपाईँले फरक देखिरहनु भएको छ होला। हामीले अहिले एउटा हाम्रो सौगात भाइले यो ठाउँ प्रोभाइड गरिदियो हामीले, त्यसको लागि thank you so much भाइ। यहीँ बसिरहेको छ भाइ पनि होइन। अब अलिकति सेटअप चेन्ज छ हाम्रो। अब हामीले यो गर्मीभरि चाहिँ स्टुडियोमा बस्न नसकेको भएर चाहिँ अलिक बाहिर सेटअप गरेर काम गरेर हो। जाडोमा फेरि ब्याक टु the studio नै हुन्छ। राम्रो दामी सेटअप, बबाल सेटअपले हामी स्टुडियोमै काम गर्नेछौँ। यति भन्दै thank you for watching. Please subscribe Kaushala production, Kaushala pictures, Kaushala podcast. Thank you.